पुर्वेली क्लब इटहरीले आयोजना गरेको 16 वर्ष मुनिको फुटबल प्रतियोगितामा जनता बस्ती क्लबले जितेको छ। शारीरिक तथा मानसिक स्वास्थ्यका लागि खेलकुदको महत्वलाई मध्यनजर गर्दै आयोजना गरेको फुटबल प्रतियोगितामा बालकृष्ण क्लबलाई हराउँदै जनता बस्ती क्लबले जित हासिल गरेको हो। इटहरीका चारवटा क्लबका युवा खेलाडीहरूले प्रतिस्पर्धा गरेको खेलको फाइनलमा जित हात पारेको जनता बस्ती क्लबलाई 10,000 नगदसहित ट्रफी, मेडल र दोस्रो हुने बालकृष्ण क्लबले 5,000 नगदसहित ट्रफी मेडलले पुरस्कृत गरिएको आयोजक पूर्वेली क्लबका अध्यक्ष झलक वनले जानकारी दिएका छन्। इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष भक्त लामा तामाङको कार्यक्रममा प्रमुख आतिथ्यतामा उद्घाटन गरिएको कार्यक्रममा भने मनोकामना टोल विकास संस्थाका अध्यक्ष योगेन्द्र भट्टराई, समाजसेवी विक्रम श्री लगायतको आतिथ्य रहेको थियो भने समापन कार्यक्रमको प्रमुख अतिथि सिबी कलेजका अध्यक्ष देशबन्धु कार्की लगायतले पुरस्कार वितरण गरेका थिए। पूर्वेली क्लबले यस क्षेत्रमा सरसफाई, वृक्षारोपण लगायतका सामाजिक कार्यमा सक्रियता जनाउँदै आएको छ।